नमस्कार। हामीले चाहिँ 48 को 2 नम्बर पाठ हेरौँ है त। यसमा के लेखेको रहेछ भन्दा पानी जहाज रहेछ, अनि पानी जहाजमा खट अगाडि राखिदिएको रहेछ। भनेपछि पानी जहाजलाई रङ लाउनु पर्यो भने, त्यसपछि बाहिर चाहिँ डेकोरेसन गर्नु पर्यो भने, अनि पाताहरू कस्नु पर्यो भने पहिला त स्ट्रक्चर बलियो बनाइन्छ, अनि पाताहरू कस्नको लागि राम्रो बनाउनको लागि चाहिँ यो खट चाहिन्छ। त्यही भएर यस्तो कुरा गरेको है त। अनि पानी जहाज कहाँ बन्छ भन्दाखेरि आधी भाग जस्तो चाहिँ समुद्रतिर हुन्छ, केही भाग जस्तो, अनि केही भाग चाहिँ जमिनमा हुन्छ। यो जमिनमा हुने काम भइरहेको छ है त। ल, अब यसलाई पहिला यसो हेरौँ त। यसमा खाङग्वान भन्दो रहेछ। पहिला यहाँबाट सुरु गरेँ है त मैले। यो ग्वान भनेको त पाइप हो है, पाइप। खाङ भनेको के हो नि? खाङ भनेको चाहिँ यसमा बलियो भन्दा पनि फलाम भनेको है त, छल भनेको। खाङ भनेको के अरे? फलाम भनेको, अथवा सोय भनेको है त, अथवा छल भनेको यसमा यो खाङको अर्थ। तर खाङ भनेको त नदी पनि हुने भयो, बलियो पनि हुने भयो, यसमा त्यो अर्थ भयो। अब यसबाट बनेका शब्द, खाङ भनेको फलाम बुझाउने शब्द अब कहाँ छ त, खै कहाँ कहाँ छ भनेर हेरौँ है त। खाङ भनेको फलाम बुझाउने शब्दहरू मैले यहाँ लेखेँ है त। अब खाङ छल भन्यो भने त्यही अब कडा फलाम, फलाम फलाम दुइटै एउटै भयो। खाङफान भन्यो भने फलामको पातो भनेको, फलामको पातो। अनि हापकुमगाङ भन्ने शब्द छ। हापगुमगाङ भनेको चाहिँ अब नेपालीमा के भन्छ भन्दाखेरि जोडिएको, एकदम जोडिएको, मिसिएको, धातु फलाम भनेको, मिसिएको धातु फलाम भनेर भनेको है त। खाङ भनेको चाहिँ त्यस्तो रहेछ। अब खाङसन भन्यो भने यतापट्टि लेखेँ मैले, खाङसन भन्यो भने के भयो? फलामको तार रहेछ। यो भनेपछि फलामे तार, छल्साको सिनोनिम भयो। छल्सा भन्नु र खाङसन भने एउटै रहेछ। अब अर्को खाङबोङ भनेको हामीले याद छ यहाँहरूलाई, बोङ भनेको के अरे? लट्ठी। खाङबोङ भनेको लट्ठी भयो। ल, भनेपछि के रहेछ भन्दा खाङ भनेको फलाम रहेछ, सोय अथवा छल रहेछ। ग्वान भनेको पाइप। ग्वान भनेको पाइप चाहिँ किन नबनाउँ भन्दा हामीले हिजो अस्तिबाट त्यही पढिरहेछौँ। फेग्वान गर्ने भनेको पाइपिङ गर्ने, के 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 धेरै नै पढेको हुनाले त्यसको बारेमा कुरै ननिकालौँ है त। ल, अझ फिगे भनेको के भन्नुहुन्छ भने यो खट भनेको, फिगे भनेको खट, यसको व्याख्याको फाइल तल एकछिनपछि आउला। सल्छियादा भनेको जोड्नु भनेको हो, अनि खल्यान भनेको सम्बन्धित, अयु भनेको शब्द। ल, अब यसमा तपाईँले केमा ध्यान दिनु पर्यो भन्दाखेरि यसलाई तपाईँले एक पटक, दुई पटक, तिन पटक यो पढाइलाई चाहिँ राम्रोसँग हेर्नुभयो भने एकदम पछि सहिलो हुनेवाला छ। तपाईँले यसलाई एकदमै राम्रोसँग यो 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 भने के हो भनेर बुझ्नुभयो भने पछि पढाइ तपाईँको सजिलो हुन्छ। तपाईँ यो र योमा कन्फ्युज हुनुभयो, यो र यो र यो नै बुझ्नु न, यो र यो नै के हो बुझ्नु न फरक भनेदेखि त्यति बेला गाह्रो हुन्छ पढाइ। त्यो हुनाले सबभन्दा पहिला यसलाई अब तपाईँ यो भिडियोलाई तपाईँ कि अर्को सरसँगबाट पनि पढेर हुन्छ कि यसैलाई दुई पटक गरेर हुन्छ, तपाईँ दोहोऱ्याएर हेर्नु होला है त। ल, अब पहिला कहाँबाट सुरु गरौँ भन्दा पहिला जगबाटै सुरु गरौँ पढ्नलाई। पहिला जगबाट सुरु गर्ने, किन भन्दा जगबाट पढ्यौँ भनेदेखि हामीलाई दिमागमा घुसाउन सजिलो हुन्छ। पहिला त हामीले माथिबाट पढ्दै आउँथ्यौँ, तर चाहिँ टुप्पाबाट नभइकन भुइँबाट पढ्नलाई सुरु गरौँ। मैले यहाँबाट सुरु गरेँ। सबभन्दा पहिला त यो तपाईँ यो कलर देख्नुभयो नि, यो कलर, यो चाहिँ अब सुन्तले कलर भनौँ न, यनहान चुवाङसेक, उडिएको उडेको सुन्तले कलर भएको यो कालफान भन्ने हेरौँ। पहिला कालफानलाई बिछ्याउने, कालफान, काल्दा भनेको के नि बिछ्याउनु, फान भनेको नि पातो। यो किन पातो बिछ्याइन्छ? किन पातो बिछ्याइन्छ भन्दा यो समुद्रको किनारमा काम गरिन्छ है। समुद्रको किनारलाई के भन्छ अरे? खेतफल भन्छ, खेतफल। समुद्र किनारलाई यस्तो भन्छ, अथवा हेयान भन्छ, समुद्रको नजिकै है त। हो, यो समुद्रको किनारमा के हुन्छ भन्दा हिलो माटो हुन्छ, हिलो माटो बलियो नै हुँदैन, त्यहाँ केही लौरा गाड्ने बित्तिकै धसिएर तल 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 जान्छ। भनेपछि त्यसमा त सबभन्दा पहिला पातोलाई बिछाउनु पर्ने रहेछ है त। त्यो हुनाले सबभन्दा पहिलो काम के रहेछ अरे? यो सुन्तले कलरको पातोलाई बिछाउने, त्यसलाई के भन्दो रहेछ अरे? कालफान। सकियो है त। अब दोस्रोमा के काम सुरु हुन्छ भन्दाखेरि यो काम, एक नम्बरमा यो अनि दुई नम्बरमा यो। मित्तुङ छाबी भनेको चाहिँ होइन, दुई नम्बरमा यो हो, दुई नम्बरमा यो है त। मित फाछिम छलमुलले, छलमुल भनेको वस्तु भनेको, फलामे वस्तु भनेको, छलमुल फलामे वस्तु। मित, मित भनेको के हो? तल हो, तल। फाछिम भनेको के नि? फाछिम भनेको त हामी पहिला पनि पढेको भाषा, हामी भाषा हलन्त भनेर पढ्थ्यौँ अथवा तल झुन्डिएको भनेर पढ्थ्यौँ। जस्तै मैले के लेखेँ भन्दाखेरि पहाड लेख्छु है त, सान भनेर लेखेँ पहाड। यो पहाडमा तलपट्टि न छ नि, यो न नै फाछिम हो है त। अब मैले जाली भनेर लेख्छु, जाली म लेखेर मा, अनि जालीलाई के भन्छ नि? माग।
यसमा यो चाहिँ गोलो अन्डा भनौँ न यसलाई, हो यो गोलो अन्डा चाहिँ फाछिम हो। यो फाछिम हुन् भनेपछि तल फाछिम भनेको थमाउने लिने भन्न नै सकिन्छ है त। तल थमाउने वस्तु हो यो। सेतो सेतो है, यो सेतो। ल अब यो पहिला पहिला पाता जोड्ने रहेछ नि, त्यो जोड्ने। अनि त्यसपछि लौरा ठडाउने। अब लौरालाई के भन्दो रहेछ भन्दा फिकेको खिदुङ भन्दो रहेछ। खिदुङ भनेको के नि? पिल्लर, पिल्लर ठडाउने काम हुँदो रहेछ। त्यसपछि मिथुङ छाबी भनेको तलको चाहिँ तल, थुङ भनेको नि तलको, तलको छाबी भनेको समाउने, यसले चाहिँ तल समाउने काम गर्छ अरे तलको यसले है त। हो यो कलरको कुरा भइरहेछ, यो कलरको। यहाँ फेरि यो कलरको दुईटा काम छ नि, फेरि अलि पछि आउँदैछ है। अब त्यसपछि अब यो काम भयो, अनि यो काम गरियो, अनि त्यसपछि यो पिल्लर ठडाइयो, अनि यो मिथुङ छापी गरियो, त्यसपछि अरू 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 गरिन्छ। अब तिजाङ गरिन्छ, तिजाङ। यसपछिको काम पहिला कर्मश बनाऊँ है। एक हुन्थ्यो, दुई हुन्थ्यो, अनि के भयो तिन भयो, अनि चार भयो, अनि तिजाङ। तिजाङ भने के नि? ती भनेकै बेल्ट भनेको, ती भनेको बेल्ट। जस्तै अब हरिती भन्यो भने के भयो? हरिती भनेको कम्मरको बेल्ट है त। तपाईँ अब गुगलमा गएर नि हेर्नु होला, हरिती भनेपछि कम्मरको बेल्ट, बेल्ट हो। बेल्टको काम के हुन्छ नि? बाँध्ने काम हो। अब यसमा एउटा तपाईँलाई झुक्काउने अप्ठ्यारो खाले कहाँ छ भन्दा यसको र यसको फरक छुट्याउनु पर्ने हुन्छ पछि। अरूको त अलि बुझिन्छ, अलि सजिलो नै छ। यसको र यसको फरक छुट्याउनेमा सबभन्दा सजिलो तरिका म यहाँलाई लेखेँ है त। यसको काम के हो भन्दा यनग्यल हो, यनग्यल, यनग्यल गर्ने हुन्छ। यसको चाहिँ भार थाम्ने, अब यसलाई चाहिँ लोडलाई थाम्ने हुन्छ, लोड गर्ने, लोडलाई है त, भारलाई चाहिँ फाच्छिम थाम्ने काम गर्छ। यसले चाहिँ जोड्ने काम गर्छ, यसले चाहिँ अब भार लिने काम गर्छ। यही नै फरक हो है त। यो तिजाङ र छाङसाङको फरक के रहेछ भने यसले चाहिँ जोड्ने काम गर्छ। ल हेर्नुहोस् है, यो भनेको कुन रहेछ नि? यो तिजाङ भनेको कुन रहेछ? यो पनि हो, यो र एउटै हो, यो र एउटै हो, तर यो तल्लो भागमा भएको र यसको अलिक फरक नाम आयो। यो अरू ठाउँमा ठाउँ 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 ठाउँमा भएको हुनाले अर्कै नाम आयो। यसले चाहिँ यनगेल गर्ने गर्छ। अनि बेल्टको काम के हो हेर्नुहोस् त, बेल्टको काम त बाँध्ने जोड्ने हो नि त। त्यो हुनाले बाँध्ने काम डोरीको काम गर्दो रहेछ। डोरीको काम यसले तिजाङले गर्दो रहेछ है त। तिजाङको कुरा सकियो। अब छाङसान हेरौँ, छाङसान भनेको कुन हो? छाङसान भनेको म यहाँहरूलाई सोधेँ कुन चाहिँ हो हजुर? ल छाङसान भनेको हो यो, हो यो भाग हो, यो है त। किताबमा चित्रमा देखाउँदा चाहिँ कता कता देखायो है। यो चाहिँ लोड थाम्ने भनेको यो गाडाहरू छ नि, हो यो चाहिँ हो, अथवा यसलाई हेरौँ यो हो अथवा यो हो, यसले चाहिँ लोड थाम्ने, यसैमाथि भारहरू थपिँदै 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 जान्छ है त। यसको व्याख्याको फाइल पछि हेरौँला। अब 4 भयो, त्यसपछि यो त अब यो अगाडि पछाडि हुने भयो, यसपछि नम्बर दिन मिलेन। अब खासे भन्ने हेरौँ। खासे भन्ने बित्तिकै एउटा शब्द सिकौँ, थेगाक सन भन्ने सिकौँ, खासे भनेको है त। अब पहिला गाक भनेको बुझौँ। गाक भनेको के? कोण है त। गाक भनेको कोण। अब ल हेर्नुहोस् है, मैले एउटा यस्तो चिज बनाएँ। थे भनेको के अरे? थे भनेको के? विपरीत भनेको, विपरीत, उल्टो भनेको। थे भनेको विपरीत जनाउने शब्द भन्नुहोस् त ल। जस्तो अब मैले यहाँ कहाँ पनि लेखेको छु, ल हेर्नुहोस् है त। अर्को कलर दिउँ न यहाँ, यस्तो भएको हुनाले फान्दे, फान्दे भनेको नि विपरीत है त। अब थेउङ आधा, सरी, थेउङ आधा, थेउङ आधा भनेको के हो नि? अब नेपालीमा चाहिँ थेउङ आधा भनेको स्वीकार गर्नु, थेउङ भनेको विपरीतमा स्वीकार गर्नु भनेको हो भन्नु। सिम्पल भाषामा भन्ने भने तपाईँलाई थेउङ भने के भन्नुहुन्छ भने तपाईँले चाहिँ लड्ने भन्नुहोस् त नेपालीमा, लड्ने हो, वा लड्ने नै, साँच्चै लड्ने नै आयो नि त है त। त्यो ए ल विपरीतमा हो, अँ गर्ने, अँ गर्ने भनेपछि विपरीतमा यहाँ पनि आयो। अब अर्को शब्द यहाँहरूले कहाँ भेट्टाउनुहुन्छ भन्दा चुनबी, तयारी गर्नुलाई के भन्छ नि? थेबी। थेबी भने यहाँ कस्तो अरे? तयारी। कस्तोमा तयारी नि? विरुद्धमा तयारी। यसलाई त धेरै पटक भनिसकेँ मैले। थेग भनेको यस, यस त यस, कस्तो यस नि हो, हो आइजा लडौँ हो। ल अब भनेपछि दे गाक भने के अरे? कोण। गाक भनेको कोण, सन भनेको रेखा। ल हेर्नुहोस् है, यो कोण हो, यो कोण हो, यी कोणहरू नि 90 90 90 डिग्रीका कोण हुन्। अब उल्टो भन्ने बित्तिकै के भयो? यसले लगेर यहाँ जोड्छ, यसले लगेर यहाँ जोड्छ। ल खासे भन्नु र थेगाक्सन भनेको एउटै। अहिले एकछिनपछि आउँदैछ यहाँ, अहिलेबाट बुझ्नुहोस्। खासे भन्नुको थेगाक्सिङ भन्नु पर्यो। फान्दे खाकमा लगेर जोड्ने, हान्दे खाकमा लगेर जोड्नेको काम के रहेछ अरे? खासे। खासे भने कुन रहेछ नि? यो कलर, यसलाई के कलर भन्छ? पर्पल कलर है त। अनि छाक फालफान अरे, फाल भनेको पैतालाको, फान भनेको पातो, पैताला टेक्ने पातो, त्यहाँ बसेर मान्छेहरू काम गर्छन्। यो कुन कलर हो? यो चाहिँ अब होएसेक भनौँ न, खैरो कलर छ नि, हो। यो चाहिँ त्यहाँ बसेर मान्छेहरूले काम गर्छन्, के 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 के, अब मेन काम गर्ने त्यहीँ हो, मान्छेले खुट्टाले टेक्ने पातो। अब आन्जन नानगान भने के नि? नानगान भनेको रेलिङ, आन्जन भनेको सेफ्टी, सेफ्टी रेलिङ सकिगयो। ल यो कुरालाई चाहिँ तपाईँहरूले अब यो यसलाई मैले अलि यसलाई भनिनँ कि यसलाई हेरौँ है त। तलको झुन्डिएको फलामे वस्तु हो, यसले चाहिँ फलामको वस्तु हो अरे, फलामको हुँदो रहेछ वस्तु रहेछ, त्यसले चाहिँ रोकेर राख्ने चाहिँ काम गर्दैछ। यो एकदम धेरै भार पर्ने भएको हुनाले फलाममा पनि अझ पुवार नपरोस् भनेर किन राखेको है त। ल यो चाहिँ खट हो। यो सम्पूर्ण कुरा के हो नि? खट हो। खटलाई के भन्छ नि? फिगे, खट हो रे। यो गे भने के हो नि? स्टेप बाई स्टेप। ल हेर्नुहोस् त्यहाँ step by step step by step छ कि छैन? एउटाले खट भन्ने आयो। खट भन्ने के हो नि? माथि काम गर्नको लागि अस्थायी रूपमा बनाइएको चिज। ल यसलाई अब यसको व्याख्या चाहिँ तपाईँहरूले घरिघरि दुई तिन पटक हेर्नु होला। अब मैले यहाँ बनाएको फाइलबाट हेरौँ त केही छ कि यहाँ रमाइलो कुरो रहेछ। यसलाई दुई पटक बनाएर हेरौँ। फिगे भनेको हेरौँ है त। फिगे भनेको के रहेछ अरे? यो नेपालीमा यसलाई खट भन्छ। खट खन्चुक बिल्डिङ 현장에서 साइडमा, बिल्डिङको साइडमा कोङ्सा जाँगेछ नोपुन खोज छागपुल उयो काम गर्न निम्ति सल्छियानन जोडिएको, माथि गएर काम गर्न लागि जोडिएको। इम्सी, इम्सी भनेको के नि? अस्थायी। ल एकदमै राम्रो शब्द आयो त्यहाँ, अस्थायी भन्ने हुँदैन, यो जहिले थाहै हुँदो रहेछ। थाहै के हुन्छ नि? खेदान हुन्छ नि, यो त अस्थायी हो। साधारी भनेको थाहै हो कि अस्थायी हो? अस्थायी हो, सम्झिराख्नुहोस्। खुजो मूल बनावटको वस्तु भई छागब जागा, छागब जागा भनेको के नि? काम गर्ने मान्छेले आन्जन आगे ओरु नेरिगना, ओरुगदा नेरिदा गर्ने अथवा छागब हाल्सु इत्तोरो काम गर्न सक्ने गरी बनाइएको फालफान अथवा टुलो, फालफान अथवा खुट्टाको पातो अथवा टुलो। छाङसन रे, ऐ छाङसन भनेर हामीले के भन्यो अरे? गाढा हरियो रङको लोड थाप्ने। अब यहाँ के लेखेको छ? लामो छडो रे। छाङ भनेको लामो है, यो छाङ भनेको लामो, छाङ भनेको लामो कसरी जानिन्छ? लामो, लामो डोरी, लामो डन्डी भन्न खोजेको। छाङ भनेको लामो डन्डी नै हो। जस्तो अब छाङ भनेको लामो बनाउने शब्द भन्नुहोस् त। छाङसु दीर्घायु, छाङसु भनेको दीर्घायु हो नि त, दीर्घायु। अब छाङ हे, हे भनेको के हो नि? हे भनेको के? नोक्सानी। छाङ हे भनेको लामो समय नोक्सानी, दीर्घायु नोक्सानी भनेको के भयो? अपाङ्ग। अब यो भनेपछि यहाँले कति सजिलो भयो बुझ्नलाई है त। ल हे भनेको के अरे? नोक्सानी। छाङ भनेको दीर्घायु नोक्सानी भयो भने के हुँदैछ त? मान्छे अपाङ्गमा गयो है त। अरू तपाईँले पनि भन्नुहुन्छ छाङ भनेको छाङ्गरी, लामो बाटो, लामो बाटो है त। ल तपाईँले भनेको पनि रहेछ छाङ्गरी है त। ल छाङसन भनेको के रहेछ नि? लामो छ भनेको चाहिँ त्यो अर्थ चाहिँ त्यो रहेछ, तर यसको काम के रहेछ अरे? सबभन्दा यहाँलाई फाच्सिदा थमाउने हो। यो दुइटालाई ध्यान दिनुहोस्। यतिले ध्यान दिनुभयो भने तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ। अनि के हुन्छ? ठाडो हुन्छ कि तेर्सो हुन्छ नि? तेर्सो हुन्छ होला। यदि तिनवटा कुरामा तेर्सो भन्ने हो, यति कुरालाई निकाल्नुहोस् र तपाईँले यो छाङसनलाई सम्झाउनुहोस्। लामो छडो रे फेकेना खोजो मुरेस सुफ्याङुरो तेर्सो, तेर्सो। खिल्के लङ्करी नक्खो लामोसँग राखेर ती खिल्के भन्ने आयो। खिल्केको किन अर्थ लाग्यो नि हो? छाङले गर्दा खिल लेखेको, लामो राखेर। हाजुङ, हाजुङ भनेको लोडलाई थमाउने लामो लौरो अथवा छड। ल तिजाङ, तीको अहिले हामीले के भनेर पढियो ल भन्नुहोस्? तीलाई अघि के भनेर पढियो? बेल्ट हो, त्यसले यनगल गर्छ। अब यहाँ त्यही हुनु पर्ने। अब कहाँ छ? बान्नेपट्टि सपोर्ट गर्छ अरे, सपोर्ट गर्छ अरे, अब यनगल गर्छ अरे, यसलाई चाहिँ हाइलाइट गर्नु पर्यो है त। बान्नेपट्टि हो अरे फिगे खुजो मूलको सुजी ठाडो खिदुङ साईलाई बिचमा, ठाडोको बिचमा यनगल आयो जोडेर छन्छे टोटल सबैलाई, छन्छे भनेको सबैलाई थान्दान आगे बलियो गरी, बलियो गरी मुख बाँधेर सबैलाई बाँध्छ अरे, बाँध्ने। हुन त यो चाहिँ फलाम हो, तर यसले बाँध्ने काम गर्छ। बाँध्ने भन्दैमा गाँठो बाँध्ने नभइकन एकाअर्कालाई जोडेर बाँधिदिने ती हो रे। ती बेल्ट आकारको छिजिदे भनेको सपोर्ट लौरी, सपोर्ट हुने लौरी हो। ल यसलाई पनि पढिदिइहालौँ न त। खासे, खासे भने के अरे तेर्सो यस्तो है त, तिर्छो खम्बा अरे, फिके खट अथवा खोजो मुलेस थेगाक सनुरो, थेगाकसँग भने के अरे पारिपट्टिको कोणमा सल्छियान जोड्ने फोगाङजे, फोगाङजे पनि भन्दो रहेछ यसलाई, फोगाङजे अरे। फोगाङ भने के होला? यो त फोगाङजे भनेको त के हो है? फोगाङजे भनेको के हुन सक्ला? गेस मात्रै गर्नुहोस् त ल। फोगाङ फलामको सुरक्षित फलामको खै जे भनेको के त के अरे वस्तु, पक्का त्यही हो, पक्का त्यही हुनुपर्छ, नत्र तपाईँहरूले त्यसलाई अझै हेर्नु होला है। अब त्यो अघि हामीले मित फाचिम छलमुल भनेको हामीले के भन्यो, सेतो रङको, त सेतो रङको तलपट्टि चाहिँ गोटी जस्तो है त। जस्तो हाम्रो खुट्टामा खाटमा कहीँ तल कोतर्छ भनेर राखिन्छ नि घरमा, हो त्यस्तो रहेछ। फलामे आधार हो अरे, स्टिल बेस सपोर्ट हो अरे है त। छलले गर्दा स्टिल बन्यो। अनि कोरियनमा छल भनेको हामी फलाम भनेर पढ्छौँ नि, त्यसलाई स्टिल पनि भन्छ कि, अनौठाको चलन छ। यहाँलाई मैले हिजो पनि भनेको थिएँ कि होइन, जस्तै तपाईँ जगदम्बा स्टिल भन्ने भन्छ नि, त्यसले स्टिलै बनाउन्न, छड बनाउँछ, तर स्टिल भन्छ, नाम चाहिँ स्टिल लाग्छ कि, कुनै किन हो। तपाईँ अरू अरू पनि हेर्नुहोस् त, स्टिल भन्छ तर बनाउने बेला छड बनाउँछ, त्यो छडलाई स्टिल भन्ने चलन छ। यो के कुरो हो, त्यसको के कहाँ कहाँ कथा छ तपाईँहरूले पनि बुझ्नुहोला, मैले बुझेँ होइन है। ल ठिकै, खटको आरेचोके तल्लो भागमा जोड्ने छलजे जोड्ने छिजी पहाडको फुसोपुङ, फुसोपुङ भनेको के होला? तलको वस्तुको भाग, तलको वस्तुको भाग है त। फिगे भनेको खटमा, खिदुङ भनेको पिल्लरमा, ताङ उये जमिनको माथि, थान्दानी, थान्दानी भनेको के अरे बलियोसँग, सइत्तोरो। अब सदा भनेको के अरे, सदा भनेको टेकिरहने गर्ने गरी फाच्छ थमाइदिने धातुको वस्तु। ल तल चाहिँ टेकिदिने, उभिएर टेकेर आधार दिएर थमाइदिने वस्तु है त। अनि मित्तुङ छापी भनेको कुन कलर थियो अरे अघि तपाईँहरूलाई याद छ? निलो कलरको, तर सबभन्दा तल बस्ने, सबभन्दा तल आधार नियन्त्रण गर्ने नाम अरे, नेपालीमा जबरजस्ती बनाएको है त। किदुङे पिल्लरको मित पुबुने तल्लो पाटको उम्जिकिजी आन्तोरो नहल्लने गरी, नहल्लने गरी। त्यो परीक्षामा यसको आउला नआउला, तर यसको मेन भाग हो है त्यही। यो सबै हुन त मित हुन पर्यो, उम्जिकिजी नहल्लने गरी छाबा चुनन समाइदिने। छाङ्सी, छाङ्सी भन्नाले अब के भनौँ उपकरण वस्तु। खिदुङ हाबुरो, हाबु भने के अरे तल, तल भन्ने यसलाई तल डिपार्ट तलमा खोजङे फिक्स भई आन्जन सङ्गुल नोप्टिम सेफ्टीलाई चाहिँ बढाइदिन्छ अरे यसको काम। फिगे खिदुङ, खिदुङ भनेको त मेन पिल्लर, खटको पिल्लर, डन्डीको खम्बा, पाइप खम्बा, फिगेरु सेउगी उयान ठडाउनको लागि, ठडाउनको लागि सुजिक ठाडो, खिदुङ पिल्लर फुजे भाग, छन्छे पुरै खट वस्तुलाई त्यो छिथेङ, छिथेङ आनन्द भनेको अडाइराख्ने रहेछ, छिथेङ आनन्द भनेको अडाइराख्ने, छुङसिम सेन्टर खिदुङ पिल्लर, सेन्टर पिल्लर हो अरे। ल अब रेलिङमा जाऊँ। पहिला त नानगान भनेको रेलिङ भन्ने बुझ्यौँ, आन्जन भनेको त बुझिहालिन्छ, रेलिङ बुझ्यौँ भने आन्जन त भइहाल्यो होइन। सारामी नोफुन कोसेछ अग्लो ठाउँमा तरजिनन खस्ने सागोरुल दुर्घटनालाई एबाङ आगी उयो रोकथाम गर्नको निम्ति जोडिएको नानगाङ अथवा त्यो उल्थारी, उल्थारी अरे। उल्थारी भने हामीले के भनेर पढियो अरे? पर्खाल, पर्खाल। ल अब यहाँहरूले चाहिँ यसबाट यसमा अलिअलि व्याख्या पनि पढियो, राम्रै भयो। तर फेरि यो अघिको हाम्रो यो फोटोलाई चाहिँ तपाईँले अझ घरिघरि यसको नामले हेर्नु होला, पछि यहाँ पढ्ने बेलामा सहिलो हुन्छ है त। ल अझै पनि रहेछ नि त यहाँ त, कुरा त धेरै छ त। आन्जन रोपु, रोप भनेको डोरी भयो, सेफ्टी डोरी है त। सेफ्टी डोरी भनेपछि त यो हो है, यो डोरी, रोपु भनेको त रोप हो। यसलाई त खनेसिक भन्छ, अड्काउनेवाला भन्छ, खनेसिक भन्छ है, अथवा हुक भन्छ।
यो त डोरी भनेको त यो है, डोरी। ल, सुफ्याङ भनेको सु भने के अरे पानी, फ्याङ भने के नि समतल, पानी समतल। पानी कसरी गर्छ हेर्नुहोस् त, पानीको समतल, पानी जस्तै पानी कहिले बाङ्गो हुन्छ, सकिगयो, कुरा बुझिहाल्यो। फेरि सुजिक, सुजिक भने के हो नि ठाडो, ठाडो। तर यसमा जिक भनेको त सिधा हो, तर सुजिकको चाहिँ सुको अर्थ होइन है। हुन त यसैलाई हामीले सु भनेको पानी, जिक भनेको ठाडो, पानीको ठाडो भन्ने चाहिँ हुन्छ, तर त्यसरी यसको चाहिँ अर्थ आएन। अब सुजिकबाट ठाडो बनेका शब्दहरू हेरौँ है त। सुजिकबाट मैले ठाडो बनेका शब्दहरू हेरेको छु। ल, सुजिक है त, सुजिकबाट बनेका ठाडा शब्दहरू कता खानु? थाई र अस्थायी भन्ने यहाँ रहेछ। सुजिक, सुजिक फ्याक भन्यो भने ठाडो भित्ता है। अब ठाडोको अरू के के हुन सक्छ, शब्दै आएन। ठाडो भित्ता अनि सुजिक, अब सुजिक अनि नाखा भन्यो भने के नि, अब ठाडै खस्नु, ठाडै खस्नु, कस्तो खस्यो अरे कोही मान्छे अथवा हवाईजहाज कसरी खस्यो अरे भन्दा सुजिक नाखा गऱ्यो भने सिधा भर्टिकल्ली खस्यो भनेर भनेको है त। सुजिक साङसुङ भन्ने पनि शब्द रहेछ। सुजिक साङसुङ भनेको अब पहाड चढ्दाखेरि यसो घुमाउरो घुमाउरो हुनुपर्छ नि त, ठाडै उकालो रहेछ भने के भयो, सुजिक साङसुङ भनेको नेपालीमा के भन्छ, ठाडो चढाइ, ठाडो चढाइ। यो चाहिँ के भयो, सिधा खसाइ, ठाडो खसाइ, कुनै अब जे पनि खस्नु सक्यो। नाखा भनेको खास गरी मान्छेभन्दा पनि समान हुन्छ। सुजिक फ्याक भनेको ठाडो भित्ता, भित्ता त ठाडो नै हुन्छ नि है, भित्ता त त्यसो हुँदैन। ल, थेगाक सन्डे अघि नै पढियो, फेरि भन्नुहोस् त, थे भने के अरे विपरीत, अनि गाक भने के अरे कोण, सन भनेको रेखा, विपरीत कोणको रेखा। यो भन्ने बित्तिकै के रहेछ नि, खासै, खासै सम्झिराख्नु पर्यो। आन्जङ सङ भनेको आन्जङ, आन्जङ भनेको चाहिँ थायित्व भनेको, आन्जङ भनेको थायित्व। अब यो थायित्व यतापट्टि इन्सिरो अलि उल्टा उल्टा, ठिक उल्टा शब्द हुन्। यो चाहिँ थायित्व भनेको थाई, थाई, थाई भनेको बुझ्नुहुन्छ, स्थायित्व भन्नाले पर्मानेन्टली अलि के चञ्चल, उत्तिखेर परिवर्तन नहुने, त्यसलाई चाहिँ आन्जन भन्छ। यहाँ त न्युनिटी नबनाएको भए के हुन्थ्यो नि, सुरक्षित भन्ने हुन्थ्यो है त। ल, त्यो चाहिँ स्टेबिलिटी। नेपालीमा अर्को शब्द यसको के हुनसक्छ, अब राम्रो शब्द भन्नुहोस् त, आन्जनको स्थायी भनौँ है त। स्थायीको त मिनिङ अलि अर्को पनि हुन्छ। यो चाहिँ अब स्थायी भन्नाले बसोबासको स्थायी होइन, स्थिर रहनु है त, स्थिरता हो, स्थायी होइन स्थिरता हो। बल्ल राम्रो शब्द, बल्ल स्थिरता राम्रो शब्द आयो है त। छिजिदे भनेको के नि, सपोर्ट, छिजी भनेकै सपोर्ट हो, दे भनेको लौरो, सपोर्ट लट्ठी भनौँ। यो चाहिँ कता कता खोजङ मूल पनि भन्छ यसलाई, फेरि म ब्याक भएँ है, खोजङ मूल भन्छ। हेर्नुहोस् है, खोजङ मूल भन्ने नै आन्जङ हुन्छ, खोजङ मूल। जस्तो यो हेर्नुहोस् त, घर, घर चाहिँ स्थिर हो नि, घर चाहिँ त थाहै छ नि त, हिजो आउँदा नि यहीँको थियो, भोलि आउँदा नि यहीँ छ। तर कुर्ची चाहिँ अलि डुलिरहेको छ, त्यो आन्जङ होइन। त्यसको लागि यसको एन्टोनिम के हो नि त्यसो भए, यो भनेको सिनोनिम भयो यी होइन। खोजङ मूल, खोजङ मूल भनेको फिक्स वस्तु, फिक्स भयो कि, मूल भनेको त वस्तु भयो। यसलाई यसको एन्टोनिमलाई के भन्छ नि, युदे। युदे भनेको के नि, मुभेबल, मुभ गर्नेवाला। यो चाहिँ अलिक थाहै हुन्छ भने यो चाहिँ डुलुवा हुन्छ। ल, अब सेउदा, सेउदा भनेको के नि, ठडाउनु, ठडाउनु, इस्टाब्लिस गर्नु, गराउनु, रात बिताउनु है। ल, सेउदा भनेको नेपालीमा के भनौँ, ठडाउनु अथवा घर बनाउनु, सेटअप गर्नु भन्दो रहेछ के अरे, कति राम्रो शब्द है त। गाडी पार्किङ गर्नलाई के भन्छ नि, छा सेउदा। इम्सिरो भनेको अस्थायी रे। अब अस्थायीको चाहिँ के लेखौँ भन्दाखेरि सिनोनिममा लेखौँ है त। अस्थायीको यहाँ म छुट्टै फाइल बनाउँछु एउटा, इम्सी अस्थायी, यङ्गु भनेको थाई। ल, है। यो चाहिँ इम्सी अस्थायी भयो है, यो चाहिँ स्थायी भनौँ। स्थायीलाई थायी लेख्ने हो कि स्थायी लेख्ने हो? थायी हो कि स्थायी हो? अब तराईतिरको मान्छेले फेरि के भन्छन्? अस्थायी अस्थायी। तराईतिरको मान्छेले अस्थायी अस्थायी भन्छ, फेरि त्यतातिर त्यस्तो शब्द हुन्छ। जे भए पनि टेम्पररी पर्मानेन्टी होइन। तपाईँ त्यो इन्डियातिर जागिर खाएका मान्छेले भन्दैन नि, तपाईँको बुढा के हो नि? मेरो बुढा त पर्मानेन्टी, ल पर्मानेन्टबाट पर्मानेन्टी। अरू यसलाई चाहिँ इम्सा पनि हुँदो रहेछ। अनि छामकान त हुने भयो, छामकान एकैछिन, छामकान, छामसी, छामसी पनि हुने भयो। अर्को छापचाङ पनि हुँदो रहेछ। यी चाहिँ के भयो? अस्थायीका सिनोनिमहरू। अब यसको चाहिँ धेरै रहन्छ, छङ्सो यति मात्र रहेछ है त। छङ्सिक, छङ्सिक रहेछ है ल, थायी अस्थायी। अब यता जाऊँ, खुजो मूल बनावटको वस्तु। खुजो भनेको बनावट, मूल भनेको वस्तु, बस है त, बनावटको वस्तु हो यो। नुङन्युल, नुङन्युल भनेको के अरे? अङ्ग्रेजीमा इफिसियन्सी भन्दो रहेछ। नुङ भनेको के अरे? क्षमता, पावर, दिमागी पावरको क्षमता, दिमागी पावरको क्षमता इफिसियन्सी भन्दो रहेछ है। यसलाई दिमागी पावरको क्षमता, हुन त मेन गरी दिमागी पावर है, पावर क्षमता। खोगेक भनेको के नि? कस्टमर। सोन्निम भन्दिउँ न, सोन्निम भनेको पाहुना, खोगेक भनेको कस्टमर। कस्टमर र पाहुना कहीँ कहीँ एउटै हुन्छ, कहीँ अलिक फरक। फुमजिल, फुम भनेको वस्तु, जिल भनेको के अरे? क्वालिटी, वस्तुको कुनै पनि क्वालिटी। छङ्गिजगुरो रेगुलर, रेगुलर छङ्गिजगको। यसमा बी थपिदिउँ भने अगाडि के हुन्छ नि? फी छङ्गिजक, अस्थायी, अनियमित कार्य है त। अनि खोजाङ भनेको बिग्राउनु, खोजाङ, खोजाङ भनेको बिग्राउनु। अङ्ग्रेजीमा यस्तो भन्दो रहेछ, माल फङ्सन भन्दो रहेछ, खोजाङ भनेको बिग्राउनु। ल अब यति नै भयो। अनि एउटा सानो सानो छुट्टै कुरा लेखौँ न त यहाँ, ठाडो र तेर्सोको यहाँको बारेमा यसो छुट्टै फेरि लेखौँ है त। सुफ्याङ भने के अरे? समतल। यसको एन्टोनिम के अरे? खाडो है। अथवा सुजिक भने के अरे? ठाडो। अनि के भयो? सिनोनिम सेरो। सुफ्याङ भनेको नेपालीमा के हुन्छ? सम्म। यो चाहिँ के भयो? ठाडो, सिनोनिम है। अब जोडा मिलाम, अघि हामीले पढेको आधारमा जोडा मिलाम। अनि यहाँहरूले यो धेरै जसो चाहिँ 19 र 20 नम्बरमा व्याख्या आउँछ नि, सकेसम्म यसबाट पढ्नु होला, सकेसम्म यसबाट जति सकिन्छ यसैबाट पढ्ने। किन भन्दाखेरि यो त किताबमा दिएको नि चाहिँ भयो नि, किताबमा दिएको भएको हुनाले त सकेसम्म किताबकै पढ्नु पर्यो। अब यताबाट पढ्न जाऊँ। छागब जागा काम गर्ने मान्छेले सहस उभिएर इराल सुइत्तरो काम गर्ने, उभिएर काम गर्ने ठाउँ, उभिएर त्यहाँ गएर काम गर्ने ठाउँ भनेपछि अब छागब फालफान यही भयो। फिके पनि हुन हुन्थ्यो है, नजिक नजिकको त हो, तर यो त सम्पूर्ण प्रोग्रामको एउटा ठुलो शब्द हो नि त, त्यही भएर अलिक मिलेन। यो नभएको यो पनि हुन्थ्यो होला। नोफुन कोसेस अग्लो ठाउँबाट आन्जन आगे सेफ्टी गरी छाका पाल्सुके काम गर्न सके इम्सिरो अस्थायी रूपमा जडान गरिएको बनावटको वस्तु, अस्थायी रूपमा जडान गरिएको बनावटको वस्तु। अब छाग फालफानको, छागको फाल्नको छिजिदेरो सपोर्ट भई फिगे खट खिदुङे पिल्लरमा सुफ्याङुरो सल्छियानन फाइपु। छाग फानपामा चाहिँ छिजिदेरो सपोर्ट गर्छ अरे। है छिजिदे भन्ने आएको थियो तिजाङमा पनि, पक्का तिजाङकै कुरा गरेको होला, अरू त मिल्दैन होला। छिजिदेरो फिके खिदुङमा चाहिँ सुफ्याङ्गुरो भनेको तेर्सो तरिकाले जोडिएको पाइप, यसको चाहिँ छिजिदे भन्नु, सपोर्ट भन्नु, सपोर्ट गर्न बनाइएको अरे है। अब ती भनेको के नि बाँध्ने, ती भनेको बाँध्ने, यो चाहिँ सपोर्ट गर्नु। अब यसको पक्का पनि यही भयो। अब यता जाउँ। खटको आन्जन सङ्गुल नोफिके उइए सेफ्टीलाई बढावा गर्नको निम्ति उइए माथि थेगाङ सनुरो उल्टोपट्टि तिर्छो बनाएर सल्सी गर्ने पाइप। थेगाक भन्ने बित्तिकै सिधै तेर्सो भन्ने बित्तिकै कता गयो?
खासे भन्ने भइहाल्यो। बाँकी रहेको त यही होला। अब यसैलाई सिधा पहिला दिउँ र पढ्न सुरु गरौँ। फिगे खिदुङको खटको पिल्लरको ल हुन्दुल्ली जी आन्तोरो नहल्ने गरी, यसको मेन कुरा यही हो, नहल्ने गरी फिगेको आरे पुगन तल्लो भागमा, सबभन्दा तल्लो भागमा जोडिएको पाइप। तपाईँ यो मित्तुङ जाबीमा अझ अल्झिनु भएको छ भने म तपाईँलाई फोटो देखाउँछु। त्यही तिजाङ र यो चाहिँ एउटै हो है, कलर एउटै छ, तिजाङ र यसको कलर चाहिँ एउटै छ। यो लास्टमा छ भने तिजाङ चाहिँ माथि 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 धेरै छन्। तपाईँ झुक्किनु भएको भए एकपटक म फोटो देखाउँछु है। ए अहिले हामीले भर्खरै पढेको हो, यसको बारेमा कुरा गरेँ, मिथुङ चाबीको कुरा गरेँ यसको। अनि तिजाङ भनेको त के रहेछ अरे, यो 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 सबै तिजाङ भयो है त। पहेँलो जति के रहेछ नि नाङ्गान, आन्जन नाङ्गान भएछ अरे, सेफ्टी चाहिँ रेलिङ चाहिँ रहेछ। ल ग्रामर आयो। थक्कुने भनेको के रे ल भन्नुहोस् त? ले गर्दा सबभन्दा राम्रो के हुन्छ नि, कृपाले गर्दा। यो पढेपछि अरू धेरै व्याख्या गर्नै पर्दैन। अब यो भनेपछि हामीले के भन्नु पर्दैन, राम्रोमा मात्र परेको हुन्छ भनेर पढ्नै पर्दैन। किन भन्दाखेरि कृपाले गर्दा भन्ने बित्तिकै त राम्रोमा भइहाल्ने भयो त, नराम्रोमा परेको हुने कुरै भएन कृपाले गर्दा भनेपछि है त। ल ले गर्दा भन्ने हुँदो रहेछ, यसमा चाहिँ राम्रोमा परेको हुन्छ। यो नाउनमा नि परेको हुन्छ। पहिला नाउनमा परेको हेरौँ न। जस्तै आबजी तेमुने बाबाले गर्दा, सिके तेमुने घडीले गर्दा, ओथोबाई तेमुने मोटरसाइकलले गर्दा। तेमुने भनेको ले गर्दा, ले गर्दा, ले गर्दा हो, राम्रोमा परेको हुँदैछ। जस्तो के वाक्य बन्दैन, यो वाक्य बन्दैन है, यो गल्ती भयो। छाङमा तेमुने झरीले गर्दा सागो नाश भयो, दुर्घटना भयो। ए भएन, यो वाक्य मिलेन, वाक्य मिलेन। त्यति बेला केले मिला, त्यसो भए के लगाउनु त नि? अब यो झरीले गर्दा दुर्घटना भयो, दुर्घटना हुनु राम्रो कुरा त होइन। त्यति बेला के लाउने नि? नुन फारामे लाउने। नुन फारामे नराम्रो हो भने, ग्यारेन्टी नराम्रो हो भने नुन फारामे लाउने। यो चाहिँ केमा परेको हुन्छ अरे? नराम्रोमा। अब अरू अरू यसका नजिकै, जस्तो यसका नजिकै अरू अरू के के हुन सक्छन् भन्दा स हुन सक्छ, स है, निका उनिका हुन सक्छ। यसका नजिकै नजिकका शब्द लेखौँ है त। जस्तो अहिले मैले के भन्दैछु भनेदेखि यो पनि एकोले गर्दा हो, एउटा यो एकोले गर्दा भयो, अर्को यो पनि एकोले गर्दा भन्ने भयो। 3 नम्बरमा लेखौँ निका उनिका, निका उनिका पनि एकोले गर्दा है। 4 नम्बरमा लेखौँ स, स भनेको पनि के हो? एकोले गर्दा निका उनिका भन्ने नै भयो, स पनि भयो। अहिले हामी कति नम्बर पाठ पढ्दैछौँ रे? 48 भाग नि त। ल अनि त्यसपछि 5 नम्बरमा के होला? 5 नम्बरमा त्यही नै रहेछ, थकपुने। थकपुने त भइसक्यो, सकिया छ। थकथेक भन्ने नै हुँदो रहेछ, तर त्यति धेरै यो परेको भएन है। थकथेक, थकथेकै भन्ने पनि छ, तर यसलाई नगरौँ, हामीले त्यहाँभन्दा भेटाइन्न। अब सर भनौँ न त, यी चारवटा हुँदो रहेछ नि, 5 त नपढौँ, 5लाई किन भन्दा हामीले नभेटाइने कुरालाई हामीले दिमाग ठुलो बनाउनु पर्ने छैन, कोरियामै गएर सुनौँला। स पनि रहेछ, निका पनि रहेछ, फारामे रहेछ, थकपुने पनि रहेछ। अब यिनलाई सर छुट्याउँदा कुन के हो त नि भनेर छुट्याउनु पर्यो भने यो के हो? राम्रोमा परेको हुन्छ, सकियो, यसको कुरै सकियो। यो नुन फारामा के हुन्छ? नराम्रोमा परेको हुन्छ है। असर चाहिँ अलि पछाडि थाहा हुन्छ, उत्तिखेरै थाहा हुन्न है नुन फारामा। अब निका उनिका भने के हो नि? निका उनिका भने एकोले गर्दा हो, यो चाहिँ व्यक्तिको नभइकन अरूको लागि, व्यक्तिको मेरो बारेमा कुरा हुन्न, अरूको बारेमा कुरा हुन्छ है। जस्तै एउटा मैले उदाहरण बनाइहाल्छु भनेदेखि के भनौँ, थौनिका गर्मी भएकोले गर्दा छाङमुनुले यसै हो झ्याल खोल्नुहोस्। फिस्सा निका साजी माप्सिदा, अरूको बारेमा परेको हुन्छ यो निका उनिका। स के हुन्छ नि? यो अलि व्यक्तिगत हुन्छ, निजी हुन्छ। यो स भनेको व्यक्तिगत हुन्छ, निजी हुन्छ, अनि इन्सामालमा प्रयोग गरिन्छ। अब अरू त सकियो, थक हुने त पर्नै परेन है त। ल अनि अर्को एउटा छुट्टियो छ नि त 6 नम्बर, यसलाई 5 नम्बर काटेर गित्ते मुने, गित्ते मुने। ल गित्ते मुने भनिएकोले गर्दा यसलाई मैले छुट्याएको छु है अघि। यो कहाँ पऱ्यो? यो चाहिँ सामान्यमा परेको हुन्छ भन्छ, एकदम सामान्य भनौँ न, यसलाई छोटकरीमा भनौँ भने यो चाहिँ राम्रोमा नराम्रोमा जेमा पनि परेको हुन्छ। यो नराम्रोमा, यो राम्रोमा, यो जेमा पनि। त्यहाँभन्दा बढी यसको खुलाउनै सकिन्न। अब हामी यतैतिर जाउँ, अब यो सबै कुरा छोडेर यतै जाउँ। यहाँमा के लेखेको रहेछ? किताबमा लेखेको हेरिदिउँ न त।
के लेखेको छ? 긍정적인 सकारात्मक रिजल्टको बारेमा कारण अथवा कारणलाई देखा पर्छ अरे। सकारात्मक कुराको कारण अथवा कारण देखा पर्छ अरे। सकिगयो। ल्यापटपलाई तल झारिदिनु पर्छ कि? अब लाउने तरिका के रहेछ नि, यसमा फेरि फरक रहेछ। ल्याउनु थोरै ध्यान दिनुपर्ने रहेछ, अरूको भन्दा फरक। फर्स्ट टाइम यस्तो आयो, पहिले नआएको, थोरै ध्यान दिनुहोस् है। प्रेजेन्टमा यो, प्रेजेन्टमा यो, पास्टमा यो, कहिले नभएको तरिका। अहिलेसम्म यस्तो तरिका हामीले कहिले पनि पढियो थिएन। प्रेजेन्टमा छुट्टै, पास्टमा छुट्टै। हुन त थाहा छ हामीलाई, नुन भन्यो भने के हुन्छ अरे प्रेजेन्ट, नर उन भन्यो भने के हुन्छ पास्ट हुन्छ। तर यसरी यसैमा यसरी लाग्छ भन्ने चाहिँ हामीले यस्तो नियमको चाहिँ पढियो थिएन। ल प्रेजेन्टमा नन थप पनि हुँदो रहेछ, यसमा फ्युचर हुँदो रहेछ, थाहा भइहाल्यो, फ्युचरमा हुँदो रहेछ। अब यसैले आफूले बढाएर लेख्ने, फ्युचरमा परेको हुन्न, राम्रोमा परेको हुन्छ। ल अब बनाइदिउँ। हाङ्गुकरुल कोरियन भाषालाई छारहानन थक्पोने, यो प्रेजेन्ट रहेछ है। यो कोरियन भाषालाई राम्रो गरिरहेकोले गर्दा हाङ्गुक सेनवारी फनेयो, कोरियन जीवनयापन आरामदायी भयो। यसलाई म ठुलो बनाउँछु है। फेरि 2 नम्बरमा पढ्न जाऊँ। फिगेरुल थुनथुनागे सल्छी हान थक्पोने, कुन टेन्स भयो? पास्ट, यो चाहिँ पास्ट भयो। फेरि खटलाई चाहिँ राम्रोसँग चाहिँ जोडेकोले गर्दा आन्जन आगे छागपल आल्सी सुविधा, सेफ्टी भएर काम गर्न सकिन्छ। सुफ्याङ्गुल छाल माछुन थक्पोने, सुफ्याङलाई चाहिँ राम्रोसँग जोडेकोले गर्दा, जोडेको कृपाले गर्दा, जोडेकोले गर्दा फालफानी भनेको खुट्टामा टेक्ने पातहोलमा थुनथुनागे सल्छी सुविधा, एकदम बलियोसँग जडान भयो। फेरि भनौँ, सुफ्याङलाई राम्रोसँग माछुदा माछुन थक्पोने भनेपछि कहिले गरेको रहेछ? पास्टमै गरेको रहेछ। यो के रहेछ नि? प्रेजेन्टमा गरेको है त। यसरी राम्रोसँग जोडेकोले गर्दा, कहिले जोडेको? हिजो जोडेकोले गर्दा खुट्टामा टेक्ने पातो चाहिँ बलियोसँग जोडियो, जोडिसकिया रहेछ, यो पनि सकिसकेको रहेछ। ल अब नाउनमा नै हुन्छ अरे, यो त आफूले भन्नै परेन, अघि नै भनिसकियो। केले भनियो अरे? आबुजी थक्पुने बाबाले गर्दा, ओथोबाई थक्पुने मोटरसाइकलले गर्दा। अब 경험이 많은 अनुभव धेरै भएका, अनुभवी, अनुभवी भनौँ न, सिधै धेरै अनुभवी भनौँ न, धेरै अनुभवी को छागब्जादुल थक्पुने कामदारहरूले गर्दा, ले गर्दामा के छ? कृपाले गर्दा, ले गर्दा इरी पाल्ले कुन्ना सुविधा काम चाँडै सकियो, माछिदा सकियो। अब हामीले जानिन्छ होला प्रेजेन्टमा नुन लाउने, पास्टमा नरौन लाउने, राम्रोमा परेको हुन्छ, नराम्रोमा परेको हुँदैन। अब जोड आन्जन रोपुलाई सल्छिहाल्दा सेफ्टी चाहिँ डोरी जोड्नु, जडान गर्नु, जोड्नु। खुम्जिल ख्वाल्ली छिरादा भनेको क्वालिटीको, क्वालिटी म्यानेजमेन्ट राम्रो गर्नु, क्वालिटी व्यवस्थापन छारादा भनेको के नि? राम्रो गर्नु। के हो? छोइसिन छाङबिरुल सायङादा के भनेको? न्यू मोडर्न हालसालैको मेसिन भन्दै न सिधै, छाङबी भनेको मेसिनलाई युज गर्नु। क्ल्याम्परुल छाल सल्छियादा क्ल्याम्पलाई राम्रोसँग सल्छियादा भनेको के नि? जोड्नु। यो क्ल्याम्प किन आयो भन्नुहुन्छ भने क्ल्याम्प भनेको कस्तो हो भन्दाखेरि अब त्यो ख्यलसोक्सनले बाँधे पनि हुन्छ। जस्तै एउटा यो ख्योछेजम भन्छ नि, जेमा पनि जोडिएको हुन्छ नि, एउटा माथि जान्छ एउटा तेर्सो जान्छ नि, यो बिचमा यसरी जोड्न पऱ्यो भने एउटा क्ल्याम्पले जोड्ने हुन्छ कि, क्ल्याम्प हुन्छ। हो, यो क्ल्याम्पको कुरा गर्यो। क्ल्याम्प भन्ने बित्तिकै धेरै जसो चाहिँ सी क्ल्याम्प भन्छ, सी टाइपको हुन्छ धेरै जसो, कुनै कुनै डी टाइपको हुन्छ है, सी भन्छ धेरै जसो। सी टाइपको क्ल्याम्पले ट्याक्क जोड्ने काम गर्छ। त्यही भएर किन यो किन आयो त नि यो कुरामा भन्दा अहिले हामी खटको बारेमा पढ्दैछौँ। खटमा चाहिँ क्ल्याम्पले ट्याक्क ट्याक्क जोडेर चाहिँ एउटाले अर्कालाई च्याप्प समाउँछ कि, बाँध्न परेन, चाँडो भयो काम। ल अब यहाँ पढौँ। क्ल्याम्पुरुल छाल सल्छी आन थप्ने, क्ल्याम्पलाई राम्रोसँग जोडेकोले गर्दा खट हुन्दुल्ली जी आनाशय, हुन्दुल्लिँदा भनेको हल्लाउनु। अनि आज के हो टिका लगाएर यताउति के छ? के थियो आज यस्तो? के थिएन? अनि टिका त मलाई चाहिएको थिएन, बरु प्रसादी भए केही पाऊँ।
हैन, प्रसादी भए खाम हैन, दक्षिणा भए नि पाम, के हो यो? रमाइलो। अब यता जाऊँ, अब कुन चाहिँ मिल्ला? ज्या मैले मेटेछु नि त। छागपुल सोक्दोका पाल्ला जसयो, काम गर्ने स्पिड चाँडो भयो अरे। अब केले गर्दा? नयाँ मेसिनलाई सायोङ हादाबाट के भयो? सायोङ हा। अब यहाँ पाल्ला जसयो चाँडो भयो भनेपछि त पास बनाउनै पर्यो, सोध्नै पाइएन। हान थक बुने यस्तो गरेकोले गर्दा काम चाहिँ चाँडो भयो, यसलाई ल्याएर जोड्नु पर्यो है। अब के हो? खोगेक मान्जोक दोगा, खोगेक भनेको किन ग्राहकहरू सन्तुष्टिको डिग्री नोफ्या जसयो भन्नाले ग्राहकहरू चाहिँ सन्तुष्टि भए, सन्तुष्टि पास्ट टेन्स रहेछ के अरे भए ल भन्नाले सन्तुष्टिको डिग्री बढी भयो भनेको सन्तुष्टि धेरै हुँदै गयो भनेको त हो नि। यहाँ पनि पास्ट रहेछ भनेपछि पास्ट नै बनाउनु पर्यो। फोमजिलको ख्वालीगा छारादाबाट गरौँ छाल हादाबाट के भयो? हान थक हुने, राम्रो गरेकोले गर्दा है त। सागोरुले एबाङा दुर्घटनाले रोकथाम गर्न सकियो अरे, केले गर्दा होला? अब कति भयो अरे? ए आन्जन रोपुरुल सल्सी आधाबाट के भयो? यहाँ पनि पास नै रहेछ, पास नै बनाउनु सल्सी आधाबाट के भयो? हान हान थक बुनेले गर्दा सागोरुल एबाङ आल्सु सुविधा। अब मैले तपाईँलाई नै सोधेँ के भनेको सागोरुल एबाङ आल्सु सुविधा भने के हो नेपालीमा? दुर्घटनालाई चाहिँ रोकथाम गर्न सकियो, सकियो पास्ट टेन्स रहेछ के, पास्ट टेन्सलाई पास्ट नै बनाएर पढौँ न। यता जाऊँ, यसलाई त उच्चारण गर्ने होला कि मैले मात्रै पढ्ने होला? मैले मात्रै पढ्छु है त। सन्से फिगेरुल पानी जहाजको खटलाई सल्सी आन थकपुने छागब्जा दुरिल कामदारहरू आन्जन आगे इराल्सी सुविधा सेफ्टीसँग काम गर्न सकियो। फेरि पढौँ, पानी जहाजको खटलाई राम्रोसँग जोडेकोले गर्दा कामदारहरूलाई सेफ्टी गरी काम गर्न सकियो। छागबजाङ वानग्याङी छुवाजस के बनाउनु पर्यो अब? छुवाजस राम्रो भएर छागब नुरिल ओल्ला सुविधा। छुवा आधाबाट छुवाहान थक पनि बनाउनु पर्यो, यो सलाई काटेर थक बनाउनु पर्यो है त। छुवा जिदा भनेपछि के लेख्नु पर्यो भन्दा यहाँबाट बनाइदिउँ है त। छोहा जिदाबाट छुवाजिन थक हुने राम्रो हुँदै गएकोले गर्दा। फेरि पढौँ है त। कार्यस्थलको वातावरण राम्रो हुँदै गएकोले गर्दा कार्यस्थलको क्षमता ओल्ला सुविधा बढ्यो, पास्ट टेन्स रहेछ। छङ्गिजकुरो नियमित रूपमा खिगेरुल मेसिनलाई छमगम हान थक हुने छमगम गरेकोले गर्दा, छमगम गरेकोले गर्दा खोजाङ्गी छुरा सुविधा के अरे बिग्रने कुरा कम भयो। छुल्दा भनेको कम हुनु है त, कम हुनुबाट कम भयो, पास्ट टेन्स बनाएर कम्ती आयो। फान्जाङनिमी फान्जाङनिमले फिगे सल्छी खटलाई जोड्ने फाङपबुल छाल खारुछिदाबाट खारुछिन थक पुने सिकाइदिएको कृपाले गर्दा खारुची छु चुसिन थक पनि बनाउनु पर्यो। यहाँ अर्को पनि रहेछ त, खारुच छु सिधाबाट छुसिन थक पुने दिएकोले गर्दा सिल्सु आजी आना सुविधा गल्ती गरिन। सबै पास्ट टेन्स बनाउनु पर्यो, किनभने यहाँ पनि लास्टमा पास्ट भएपछि त झन् कारण त झन् पहिले पास्ट हुनु पर्यो, पास्ट भइहाल्यो। सोजाङनिम, सोजाङनिम भने के नि? सोजाङनिम भनेको चाहिँ यो कुनै पनि कन्स्ट्रक्सन टाइपको सोजाङ भनेको चाहिँ त्यसलाई नेपालीमा कन्स्ट्रक्सन प्रमुख, नेपालीमा के भनेको राम्रो हुन्छ? हजुर ठेकदार होइन, कन्स्ट्रक्सनको प्रमुख नेपालीमा शब्द भन्नु न, निर्माण प्रमुख, त्यो साइट प्रमुख के नेपालीमा साइट प्रमुख लेखौँ न, ठेकदार अलि हुन्न, ठेकदार भनेको त बिचमा ठेक्का लिने हो। ल सोजाङनिमी हन्जाङ होल त्यो साइट प्रमुखले कन्स्ट्रक्सन साइटलाई छाल ख्वाल्ली ख्वाल्ली हेस हान थक हुने ख्वाल्ली गरेकोले गर्दा, ख्वाल्ली हान थक हुने गरेकोले गर्दा सागो अप्सी दुर्घटना नभई कन्स्ट्रक्सनलाई माछ्यस माछिदा भने के अरे ढुङ्गा हुनु। अहिले माथि कुन्नेदा थियो नि, कुन्नेदा माछिदा, माछिदा भने के अरे ढुङ्गा हुनु, सघाउनु। रमाइलो भएको छ है।
पढाइ चाहिँ गर्मी पनि भएको छैन, एसीले गर्दा रमाइलो भएको छ। कोही कोही साथीहरू भोकै आउनु भएको छ कि खाना नखाइकन कोही आउनु भएको र? आएन, निन्द्रा पनि लागेन आज त। ल अब फान्जाङनिम अरे खाल्लो रे, खाल्लोसी ओनुल छागपेयानन खुयक अदिए हो, जोन कहाँ हो अरे, आज काम गर्ने ठाउँ कहाँ हो, अदिए हो। छोथासिल चोक के हो? छोथासिल चोक अब तपाईँको पालो भन्नु, छोथासिल चोक भनेको के हो? छो भनेकै पाइलट रुम हो, भनेको जो नियन्त्रण गर्ने कक्ष हो, नियन्त्रण गर्ने कक्ष हो अरे है त। अनि नियन्त्रण गर्ने कक्ष पाइनजहाजको अगाडिपट्टि हुन्छ कि पछाडिपट्टि हुन्छ होला? पछाडि भने बिचमा हुन्छ, त्यसको खुल्न त खुल्दैन। प्रोपेलर भनेको पछाडि हुन्छ, सबभन्दा अग्लो भागबाट देखिने ठाउँमा बनाएका हुन्छन्। तर चाहिँ पाइनजहाजको हेरी हेरी हुन्छ, ठुला ठुला पाइनजहाजको छुट्टै हुँदो रहेछ, सानाको छुट्टै। त्यो चाहिँ सकेसम्म चाहिँ डाकुहरू नछिर्ने गरेर बनाइएको हुँदो रहेछ। डाकुले चाहिँ झ्याप्पै नछिर्ने, डाकु चाहिँ त्यो एकदम सेफ्टी बनाएको, त्यो कोही जान पाउन्न अरे। जस्तो हाम्रो हवाईजहाजकोमा पनि कोही छिर्न पाउन्न नि, बाहिरी मान्छे छिर्नै पाइन्न नि, त्यहाँ पनि बाहिरी मान्छे सकेसम्म नछिर्ने बनाइएको हुन्छ। भनेपछि छोथासिलमा चोकतिर अरे फिगे खिदुङ था सेवासयो, खटको चाहिँ पिल्लर सबै चाहिँ ठडाउनु भयो, सेउदा भनेको के अरे ठडाउनु, इस्टाब्लिस गर्नुभयो ने गरिसकेछ। फिगे खुदुङ मधु सेवकको सबै ठडाएर तिजाङदो खै, खै भनेको लगभग झन्डै झन्डै, खै भनेको झन्डै, था पुछसमिदा टाँसे अरे, यसलाई पनि टाँस्नु भन्दो रहेछ है त। जोड्नेलाई टाँसे भनौँ, जोड्नेलाई चाहिँ टाँसे भनौँ। तिजाङ भने के अरे त्यो एउटा बेड सर र सबैले एकले अर्कालाई यनगल गर्ने है त। सेङ्गाकबोधा सोचे भन्दा मानी छिनेन्ने हो, सञ्चालन भएछ नि त, सोचे भन्दा धेरै नै सञ्चालन भएछ। छाल खारुछ छुसिन थकपुनी हो, राम्रो सिकाइदिएकोले गर्दा हो, राम्रो सिकाइदिएको पास्ट टेन्स थकपुनी हो, कृपाले गर्दा हो। तपाईँले राम्रो सिकाइदिएर, कसले? फान्जानीले सिकाइदिएर हो है त। त्यो चाहिँ यसलाई एटिक्युट भन्छ कि। तिजाङ छागपी कुन्नाम्यन, त्यो चाहिँ तिलाई बेडलाई जोड्ने काम सकियो भने, बेडको काम सकियो भने मिथुङ छाबिरुल सल्छी आनन्द माच्यो। मिथुङ छाबी भनेको सबभन्दा तलको चाहिँ त्यो एउटा के भन्छ अरे आधार, नहल्लने काम। यसको काम के अरे? मिथुङ छाबीको याद छ तपाईँहरूलाई? नहल्लने रे, सेफ्टी गरिदिने, आन्जन गर्ने रे, तल बस्ने रे। तिनवटा कुराले पत्ता लगाउनु पर्थ्यो, तल बस्छ अरे, नहल्लने बनाउँछ अरे, सेफ्टी दिन्छ अरे है त। हुन त सबै सेफ्टीमा पर्छ। सल्छी आनन्द माच्यो, जोड्ने हो भन्ने थाहा छ नि है, जोड्ने हो भन्ने कुरा हो नि है, मिल्यो नि है। कसलाई सोधौँ? फान्जानीलाई सोधौँ। फेरि पढौँ त, राम्रो सिकाइदिएकोले गर्दा हो। तिजाङ छापो सकियो भने तलकोलाई जोड्ने कामलाई मिल्यो ने सयो माजायो नेगा मैले सुफ्याङुल वागिन आनन्द तोङान, मैले चाहिँ सुफ्याङलाई कन्फर्म गर्नसम्म। सुफ्याङ भने के अरे? समतल भन्नाले यस्तो यस्तोलाई कन्फर्म गर्ने रे, नेपालीमा लेभल चेक गर्ने भन्छ नि हामी। ल मैले लेभल चेक गर्नेसम्म खाल्लो सिनन तपाईँले चाहिँ तिजाङ छागपुल मामुरी चुस्यो, मामुरी गरिदिनुहोस्। मामुरी आधा भने के अरे? बिट मारिदिनुहोस्। मैले चाहिँ त्यो लेभल चेक गर्छु, तपाईँले चाहिँ त्यो तिलाई जोड्ने काम गर्नुहोस्। मिथुङ छाबिनन हामके सँगै सल्छी आपसिदा सँगै जोडौँ। अनि च्याट जिपिटीमा गएर सोध्यो भने सबभन्दा पहिला यो यसलाई जोड्ने र तिजाङलाई पछाडि जोड्ने भने च्याट जिपिटीमा गएर कुन काम पहिला गर्ने हो त भनेर मैले सोधेको। यो पनि अब मैले काम कोरियामा यस्तो काम देखेको होइन क्या र, त्यो हुनाले सबभन्दा पहिला यो मिथुङ छाबीलाई गर्ने रे, अनि तिजाङलाई चाहिँ माथि माथि थपिदिने रे। मिथुङ छाबी एउटा मात्रै हुन्छ अरे, तिजाङ त जति पनि हुन सक्छ अरे, जति जति अग्लो बनाउने हो त्यो हुँदै जान्छ अरे। त्यो हुनाले मिथुङ त तल मात्रै हुन्छ अरे नि होइन, तिजाङ त थप्दै थप्दै अझ माथि अझ माथि अझ माथि अझ माथि जानुपर्दा झन् थप्दै थप्दै जानुपर्छ। त्यहाँ चाहिँ सबभन्दा पहिला यसलाई जोड्ने भन्छ। यहाँ यस्तो लेखा काम चलाइ मान्नु पर्यो। ल सही, फेरि पढौँ त। सही हो। नेगा सुफ्याङुल वागिन आनन्द तोङान खाल्लोसी चाहिँ तिजाङ छागपुल मामुरी आसेयो। मिथुङ छाबी हामके सल्छी आपसिदा तलको जोड्ने चाहिँ सँगै गरौँला। आन्जन रोप सेफ्टी डोरी र खासेदो, खासे भने के अरे तेर्सो छड्के लौरो, छड्के लौरो पनि सल्छिया ध्वनिका जोड्न पर्ने भएकोले गर्दा छागपुल सदुरुज्यो हो। सदुरुदा भने के अरे हतार गर्नु, कामलाई अलि हतार गरौँ न है। अनि ज्यो भनेको कस्तो नि जियोको गरेको छोटकरी बनाएको सदरुच्यो, हतार गर्ने हो नि भनेको है, हतार गरौँ अरे। अब कसैलाई पढ्न मन छ यो? म पढ्छु भन्ने साथी हुनुहुन्छ? कसले पढ्ला? पढ्नुहुन्छ तपाईँ? पढे भइहाल्छ नि, बोलेपछि जानिहालिन्छ नि।
칼로 씨, 오늘 작업해야 하는 구역이 어디예요? 조타실 쪽입니다. 비계 기둥은 다 세웠어요? 네, 비계 기둥은 모두 세웠고 띠장도 거의 다 붙였습니다. 생각보다 많이 진행했네요. 잘 가르쳐 주신 덕분이에요. 띠장 작업이 끝나면 밑둥잡이를 설치하는 거 맞죠? 네, 맞아요. 내가 수평을 확인하는 동안 칼로 씨는 띠장 작업을 마무리해 주세요. 밑둥잡이는 함께 설치합시다. 안전 로프하고 카세도 설치해야 되니까 작업을 서두르죠.
राम्रो, तपाईँको एकदमै बोली सफा, एकदमै सफा बोली राम्रो है त। तपाईँको उच्चारण पनि खुब राम्रो आएको थियो। जस्तै अब पुच्छा सुम्निदा भन्ने आएको थियो, थ र उ हुँदाखेरि छ साउन्ड पनि भयङ्कर राम्रो है, A1 राम्रो साउन्ड। ल अब अगाडि बढौँ है त। ओनुल छागप हाल खुयगुन अदिए हो, आज काम गर्न पर्ने जोन कहाँ हो अरे? छोथासिल। छोथासिल आने हो कि छोथासिल फाक्के हो? आने हो कि फाक्के हो? ल लास्ट चान्स दिएँ ल मैले मिलाउनलाई, आने हो कि फाक्के? फाक्के हो। यो त हाम्रो खटको काम हो नि त, बाहिर हो, भित्र कहाँ हो र? तिजाङ छागो बुल हान उयो गरेपछि मुसुङ छागो बुल हो, ती गरेपछि के गर्ने? मिचुङ छाबी, मित्तुङ छाबीलाई जोड्ने रे है त, तलको लास्ट लौरोलाई जोड्ने रे। अब यतातिर जाऊँ। फिगे सल्छी छाग, फिगेरुल सल्छी आधा यङजक छाग। मैले मात्रै पढेँ फान्जानी फिगे सल्छी छाग बुल था माछा सुम्निदा। फान्जानी फिगेको जोड्ने काम सबै सकियो, खतम पारियो, सुगोहेसयो, दुःख गर्नुभयो, राम्रो। फिगेरुल सल्छी थकुने, फिगेलाई राम्रो गरेको, फिगेलाई जोडेकोले गर्दा नोक्थुन कोसेसदो आन्जन हागे सेफ्टी गरी छागाबाल सुइकेन्ने हो, राम्रो गर्न कामलाई गर्न सकिने भयो नि त। ओहो आश्चर्य ने फान्जानी, हो हो हजुर। क्रम त्यसो भए इजे यङजक छागबुल सिजाकामेन फल्कायो, त्यसो भए वेल्डिङ सुरु गरिदिने त, वेल्डिङ कामलाई सुरु गऱ्यो भने हुन्छ त। अब यता हेरौँ है त, आन्जन रोपलाई सल्छी छागप, आन्जन रोप डोरी जोड्ने काम रे, आन्जन रोपो र सल्छी आधा सल्छी गर्नु रे, ठेगान छागप। मैले मात्रै बोल्छु है त, दुईजना बसेर बोले जस्तो गर्नु पर्यो। ओनुल मुसुन इरुले हो, आज के काम गर्ने हो? थारन सारामी अरू मान्छेले आन्जन रोपुरुल सल्छी छागोपुल हेस्सयो। अब यहाँको मान्छेले भन्नुहुन्छ क्रम सल्छी आन्जन रोपुरुल सल्छी हान थकुने आन्जन आगे इरा सुइकिने हो, सेफ्टीसँग काम गर्न सकिने भयो नि त। खुदा मेनन मोए हो, त्यसपछि के काम गर्ने हो? ठेगान छागोपुल सिजाकासे हो, पाइपिङ गर्ने कामलाई सुरु गर्नुहोस्। त्यस्तै है त। अहिले मैले भर्खरै बनाएको हो के अरे, बनाएको त हान्थक नेदा भनेको चाहिँ वास्तवमा एकबार थक भन्ने हेरौँ है त। थक भनेको त के पनि हुन्छ अरे नि, चिउँडो पनि भयो। यहाँ चिउँडो भन्दा पनि कि भन्ने अर्थ हो है, कि भनेको चाहिँ छाक हो। त त्यति धेरै यहाँले गरिन् त छाक के, एक छाक अथवा एउटा कि भनेको छाक हो है, हान्की भने के अरे एक छाक। वास्तवमा यो थक भनेको के हो? छाक दिने भनेको, छाक दिने भनेको खाना खुवाउने, एक छाक भात खुवाउने भनेको। यसको अर्थ चाहिँ फेरि अब यस्तो शाब्दिक अर्थ नगरिकन यसको टोटल्ली अर्थ गर्ने भनेको पार्टी दिनुहोस् भनेको, पार्टी दिनुहोस्। ल अब यता जाऊँ। फान्जाङनिम सुङजिन, सुङजिन चुक्खा, सुङजिन भनेको के नि बढुवा, बढुवा। यसलाई जिनगुप पनि भन्छ है, जिनगुप पनि भटुवा पढ्नु पर्दैन। फान्जाङनिम सुङजिन, सुङजिन चुक्खा हो, बढुवा बधाई छ, खोमा भयो, हान्तक नेसै हो, पार्टी दिनुहोस्, खोमा भयो खुरिल्के हो, त्यही गर्नेछु। खुरिल्के अझ पनि थपिदिउँ न, खोमा भयो खुरिल्के हो, त्यही गर्नेछु। इबन्जु खोमेइरे बाजे सेकुवा सिक्ताङे खाप्सिद, बाजेको सेकुवाको सिक्ताङमा जाम अरे है। इबन यो हप्ताको खोमेलमा सिक्ताङमा जाम रे।
आजलाई यत्तिकै हेरौँ, फेरि भोलि भेटौँला। हस्।